ल बाई बाई।
होइन लु नाच्दै हुनुहुन्छ हाम्रो सरहरू। के छ सर आज? हो ल, यहाँ हाम्रो पर्यटकहरू आएर यसरी नाच्न थाल्नुभयो, हेर्दै हुनु।
हेर्दैछौँ हामी मेयरले श्रमदान गरेको, मेयरले श्रम कसरी गर्नुपर्छ, मेयर भनेको चाहिँ जनताको सेवक हो भन्ने कुरो प्रत्यक्ष हाम्रो हर्क साम्पाङजीले देखाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर, हो हो,
खुसी लाग्यो हामीलाई।
ल अब ल हो, नाचिदिनु नै हो। ल यहाँ आन्तरिक पर्यटकहरू चाहिँ यसरी नाच्न थाल्नुभयो आएर, र यहाँ जो सब घुमफिरका लागि यो श्रम संस्कृति पार्कमा आउनु भएको थियो उहाँहरू। हजुर, कहाँदेखि पो आउनु भएको थियो?
यिनीहरूबाट।
कतिजना टोली हुनुहुन्छ आज?
हामी 20जना। सहकारीबाट 22जना आइरहेछौँ।
22जना। अहिले यहाँ नाच्नु पनि भयो। अब श्रम संस्कृति पार्कमा एउटा नाच्ने गाउने एउटा होइन राम्रो एउटा घुम्ने एउटा राम्रो थलो पनि बनेको छ होइन। अब तपाईँहरू नै आउनु भएको छ। अहिले यहाँ काम पनि हुँदैछ श्रमदान मार्फतै, कस्तो लागिरहेको छ यसो थोरै पर्ने?
एकदमै राम्रो। हामीले त देखेर हामी नाचेका हौँ यहाँ नाच्यौँ।
हो
हो, हामीले हेरेर नाचेका हौँ।
हो, त्यही त यहाँ नाच्दै हुनुहुन्थ्यो त्यो भएर।
लागेर गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो के।
हो हो, ल हवस् हुन्छ, धन्यवाद। र उहाँहरू चाहिँ यसरी यहाँ घुमफिरका लागि आउनुभएको छ र नाची पनि हाल्नुभयो। ल थोरै,
कुन स्कुल हो? स्कुलको नाम के हो अरे? इटरी।
दुलारी मल्टिपल।
ए कतिजना आयो त?
हामी 9 र 10 क्लासको
9 र 10 क्लासको जम्मा कतिजना छ?
जम्मा हामी 49 जना आएका थियौँ।
49।
हजुर, सरहरू पनि दुईजना तिनजना आउनुभएको।
अनि सरहरू पनि आउनु भएको छ? दुईजना आउनुहुन्छ। यति सरहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? यतै हुनुहुन्छ है।
हाम्रो पछाडि नै हुन्छ।
ए
अनि यो घुमिसक्यो त यो पार्क?
हजुर, घुम्दैछौँ। अब थोरै घुम्न बाँकी।
अहिले मेयरसँग भेट भयो? मेयर तल हुनुहुन्छ,
भेट गर्ने।
अब भेट गर्ने।
हेर्नै हुँदैन।
जस्तो मेयर आफै तल खटिरहनु भएको छ यसरी है
हामी पनि सघाउन जाने।
सघाउने।
हजुर
अनि यसरी मेयर यसरी काम गरेको देख्दा योभन्दा अगाडि भिडियोहरूमा देखियो होला, सानो सन्दर्भमा युट्युबमा देखियो होला, आज लाइभ देखिरहेछ नि, यो रियल हो त?
हजुर
रियल जस्तो लाग्छ?
हजुर, रियल हो।
रियल हो।
हजुर,
अनि कस्तो लाग्छ मेयर जस्तो एउटा जनप्रतिनिधिहरू यसरी काम गर्दाखेरि, सर्वसाधारणसँग मिसिएर काम गर्दाखेरि है? योभन्दा अगाडि यस्तो थिएन,
यस्तो थिएन, राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर
अनि आफ्नो आफू यसो यताबाट फर्किसकेपछि आफ्नो गाउँको मेयरहरू, वार्ड अध्यक्षहरूलाई पनि अब धरानको मेयर जस्तो काम गर्नु पर्यो भनेर झकझगाउनु पर्ने हुन्छ होला। अन्त के छ अब झकझगाउन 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 सकिन्छ, भन्न सकिन्छ आफ्नो वडाहरूमा सकिन्छ।
हजुर, भन्न सकिन्छ, अपर्च्युनिटी पायो भने सकिन्छ।
जानु पर्यो नि वडा कार्यालयमा, नगरपालिकामा जानु पर्यो, धरानको मेयर जस्तो काम गर्नु पर्यो। तपाईँहरू हामी पनि तपाईँहरू साथ दिन्छौँ भन्नु पर्यो, अनि पो लाग्छ।
हुन्छ।
नभए त अनि अब उहाँहरू त कुर्सीमा बस्नुहुन्छ, ठुलो भन्छ, काम गर्दैन।
हजुर,
हाम्रो मेयर चाहिँ यसरी मजाले बिस्रेर फुस्रे है।
नाच्दै गर्नुहुँदो रहेछ, कति राम्रो हुनुहुँदो रहेछ, सबैसँग मिलेर काम गर्नुहुँदो रहेछ, राम्रो लाग्यो।
है।
सबैसँग मिलेर काम गर्नुहुँदो रहेछ।
अब नि आज यो एउटा शैक्षिक भ्रमण होला सायद होइन?
हजुर, शैक्षिक भ्रमण।
अब 9 र 10 को होइन, अनि आफूहरू 9 को हो।
हजुर हजुर।
अब भोलि त अब सटरडे हो, शनिबार भइहाल्यो, पर्सि क्लास लाग्छ। पक्का पनि आजको यो एक्टिभिटिजहरू त भोलि त क्लास वर्क हुन्छ होला नि त,
हजुर हुन्छ, एक्जाममा पनि आउन सक्छ।
इक्जाममा पनि आउन सक्छ।
त्यसको लागि
अब यो क्लास वर्कमा एउटा प्रतिवेदन पनि लेखिन्छ होला अथवा आजको दैनिकी लेखिन्छ होला। दैनिकी लेख्दाखेरि त मेयर भेटियो, मेयर यस्तो उस्तो भनेर सबै त्यहाँनिर त अब हुन्छ र नि त, बयानहरू हुन्छ र नि त, लेखिन्छ है, लेखिन्छ। अनि अब अरू 9 र 10 बाहेकको 8, 7, 6कोहरूलाई पनि त सेयरिङ हुन्छ होला यी कुरोहरू। अनि यो ठाउँमा यस्तो बनाएको छ, यो ठाउँमा यस्तो भएको रहेछ, यसरी मेयरले काम गर्दैछ भनिसकेपछि त होइन पक्कै पनि उहाँहरूलाई पनि आउँ आउँ जस्तो लाग्ने त बनाउनु पऱ्यो नि त नि। नेक्स्ट टाइममा त 7, 6, 8कोहरू त आउनु पऱ्यो त होइन र? ओके, यताको नाम भन्नु त पहिला, उता।
यशोदा राया, जितिमा अनुष्का कटवाल। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ कृपा तिम्सिना।
ल बाई बाई।
ल यहाँ विद्यार्थीहरू निकै ठुलो जम्बो टोली छ विद्यार्थीहरूको। ल ल हाम्रो विद्यार्थीहरू मोरङबाट आएको विद्यार्थीहरू पनि नाच्न थाले यो गीत सुनेर। जस हाम्रो मोरङबाट आएको विद्यार्थीको टोली पनि नाच्न थाल्यो है, यो घुमफिरका लागि आउनु भएको रहेछ।
कृपा भाइरल
ल
पत्रकार
हो त, ल आयो है आयो।
न्युजमा जान्छ हो। नमस्ते सबैजनालाई। नमस्कार, मेरो नाम अनुष्का कटवाल हो। मेरो नाम चाहिँ कृपा तिम्सिना हो। हामी इटलीबाट आएका हौँ।
ओहो, अनि नाच्नु पनि भयो नि त यहाँ उहाँसँग।
हामीहरू डान्सर हौ।
ए हो, खतरा नाच्ने हो स्कुलको।
नाच्नु
ऊ पनि हो, ऊ पनि हो,
ल, श्रमदान स्थलमा हाम्रो नानी बाबुहरू कुन स्कुलबाट?
दुलारी
यो आउट अफ धरान होइन?
हजुर, इटलीबाट।
ओ, इटरीबाट। ओके।
नमस्ते सबैजनालाई।
धेरै राम्रो। ल हाम्रो यहाँ विद्यार्थी नानीहरू पनि आउनु भएको छ। ल कहाँको विद्यार्थीहरू भाइहरू?
दुलारी मल्टिपल मोरङ
कतिजना टोली छ, कतिजना?
केमा आउँछ अङ्कल भ्लग हाम्रो?
हजुर,
केमा आउँछ यो भिडियो?
कोशी आवाज।
ए भइहाल्यो।
ल अनि के छ, कतिवटा टोलीहरू छ यहाँ?
यहाँ 9 र 10 क्लास, 9 र 10 क्लास।
हजुर, आज यो कहाँ कहाँ घुम्नु हो त?
बुढा सुब्बा
यहाँ घुमिसक्नुभयो? ल ल यो विद्यार्थीहरू मोरङबाट आउनु भएको छ। मोरङमा
हाम्रो गढी गाउँपालिकाको खोलेर दिनु है, खोलेर दिनु, खोलेर हाम्रो गढी गाउँपालिका एक मधेली संस्थाबाट
हजुर
समिति सञ्चालक
ल
माधव।
हामी काममा सेवा हेऱ्यौँ,
हामी सेवा हेरेको त हामी गरिराखेको, हामी टुरमा आएको
ओ
विकासको काममा।
छु।
यहाँ घुम्न आउँदाखेरि यसो सहयोग गरिहालौँ भन्ने रहेछ नि।
हाम्रै जनताको हो नि त।
हो हो
नमस्कार, मेरो नाम आशा देवी चौधरी हो।
हजुर।
म श्री जलसागर महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष।
कतिजना टोली आउनु भएको छ?
हाम्रो लेखा समिति 18 जनाको।
18 जना।
हजुर।
कहाँ कहाँ घुम्नुभयो आज?
पाथीभरा पाथीभरा हुँदै
हजुर।
पाथीभरा हुँदै यता इलाम अनि यो फेराटार हुँदै घर हिँड्न लाग्यो।
ओ यो श्रम संस्कृति पार्क पनि घुम्न आउनु भएको रहेछ। हो हो, यहाँ श्रम संस्कृति पार्क घुम्न आउँदा हाम्रो महिला दिदीबहिनीहरू सहकारीको यसरी फेसबुकमा आइसक्यो, खिचिसके। ल आयो।
नगरपालिका 1 सुनसरी, प्रदेश नम्बर 1।
हजुर हजुर।
हामी यहाँ आएपछि काममा रुचि छु, हामी पनि सहयोग गर्ने।
जे होस् अब काममा रुचि भएर तपाईँहरू एकैचोटि आउनुभयो नि यहाँ ठ्याक्कै।
चला।
ओहो
पकडै छ लड्को खाले।
ल
कर्मचारी चन्द्र यो भन्दा सहकारी संस्था हो।
हजुर, एउटै ड्रेसमा
हामी भ्रमणबाट आएको कि खास गरेर पाथिभराबाट आएको, घुमेर आएको।
घुमेर पाथिभराबाट?
अनि साम्पाङको भन्नाले एउटा त्यो जुन छ नि श्रम संस्कृति पार्क, त्यो हेरेर जाउँ भनेर टार्गेट राखेको क्या।
हो हो, एउटै ड्रेसमा आउनु भएको रहेछ होइन यो?
यो अरू ड्रेस त खोलेर राखेको छ, त्यो घुम्ने क्रम घर जाने क्रममा ठ्याक्कै यहाँ भेट भयो कि त्यो हिसाबले ठ्याक्कै हामी आएको।
हजुर। उहाँहरू ठ्याक्क सघाउन पनि थाल्नुभयो। ओहो, भनेपछि कहाँबाट आउनुभएको अरे सर?
हामी भन्नाले ठ्याक्कै गढी गढी
गढी, गढी गाउँपालिका, सुनसरीकै हो यो?
गढी सुनसरीकै।
सुनसरीको गढी गाउँपालिका हो। ल यसरी यहाँ घुम्न आउनुभएको आन्तरिक पर्यटकहरू पनि यसरी रमित हेरिराख्नु भएको छ। यता तल चाहिँ काम हुँदैछ, यसरी यसरी रमित हेर्दै गरेको अवस्था। यो मितेरी पुल तलतिर पनि यसरी काम भइरहेको छ, यो ढुङ्गालाई सेभ गर्नको लागि। र यहाँ ढुङ्गा सेभ गर्नको लागि चाहिँ यसरी आज यहाँ पनि श्रमदान भइरहेछ, तलतिरपट्टि पनि भइरहेछ, यहाँ पनि
किन नआउने त्यो?
पुल बचाउन रहेछ होइन सर यहाँनिर?
हजुर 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 सर, हजुर।
यो चाहिँ कति खन्ने हो सर उँधो तल?
यो हामीले लगभग 3.5 3 जस्तो खनेको छौँ सर। त्यो माटो चाहिँ तल झारेको छौँ, तर तपाईँ चाहिँ यो किनभने तल अझै खन्दै जाँदा चाहिँ त्यो ढुङ्गाको तपाईँको यस्तो ग्याप भेटिसकेको छौँ हामीले। जस्तो कि ढुङ्गाको चाहिँ तपाईँको त्यो तलबाट चाहिँ जुन ग्याप हुन्छ नि यस्तो खालको, त्यो भेटिसकेकोले गर्दाखेरि तपाईँ चाहिँ त्यो जति पनि प्लम कङ्क्रिट चाहिँ त्यो भित्र पसिसकेपछि तपाईँ चाहिँ मजबुत हुन्छ। त्यतिले नै हामीले भरमा लाउनु सुरु गर्यौँ।
हो, भनेपछि यो ढुङ्गो अलिक यताउता हल्लिन्थ्यो यो होइन?
हलिँदैन थियो, तर तपाईँ चाहिँ भोलिको दिनमा तपाईँको अझै पानीले हानेर चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ खोल्सा नबनोस् भनेर, त्यो खाल्टा नबनोस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले यो प्लम कङ्क्रिट वाल
हो हो, अब यसलाई चाहिँ सिमेन्टेड गर्ने सर?
हजुर सिमेन्टेड, हजुर हजुर। अब सिमेन्टेड गर्ने तपाईँको अब प्लम यहाँदेखि तपाईँको मसला बनाउने यहाँ हामी लाउँछौँ।
ए हवस् सर, हवस्।
हस् हुन्छ सर, हजुर।
र यसरी यो ढुङ्गा चाहिँ बचाउनको लागि यतातर्फ काम भइरहेछ। यो ढुङ्गा चाहिँ अस्ति अलिकति हल्लाउँछ कि यताउता, बाढीले हल्लायो भने यसलाई चाहिँ अलिकति ढुङ्गा नहल्लियोस् भनेर चाहिँ यसरी काम गरिएको हो।
बिना राईले दिनुभयो।
दियो
दुई झुप्पा दिनुभएछ, हामी बाँड्दैछौँ।
हजुर।
आउनु न यहाँ
भनेको बोल्नै मान्दैन, पैसा 10,000 दिनुभयो है।
ए खुसुक रहेछ।
धरान 11, अनि यहाँ घुम्न आउनुभएको थियो अरे, अनि यहाँ काम गरेको देखेर साह्रै मुटु रुयो अरे, अनि चिसो किनिदिनु भयो, अनि 10,000 दिनुभएको छ।
हजुर। ए घुम्न आउनु भएकोले।
बिचरा आएर मलाई हातैमा सुत्यो, म हातमा लिँदिनँ, हामीले जति पनि पैसा मिडियामा देखाएर लिनुपर्छ भनेर मिडियामा बोलाएको। मुना पिठा थियो, आउनै मानेन, अनि नाम चाहिँ दिनु भनेर नाम लेखेँ।
ए नाम चाहिँ के अरे दिदी उहाँको?
अनि बिना राई।
ओ
अनि म चाहिँ फेरि मेरो बानी चाहिँ यो मिडिया बेगर चाहिँ सूचना दिनु मन लागिहाल्छ, म त्यसरी लिँदिनँ भन्नेको हातमा दिने थियो। अनि हतार हतार तपाईँहरू थिएन, अनि मुना पिठालाई बोलाएर ल्याएँ।
ए भनेपछि उहाँले दिनुभएको यो चिसो पनि।
हामीले माथिल्लो टोलमा पनि पठायौँ होइन, अब जति पुग्यो पुग्यो, पुगेन फेरि अब आयो, दुई झोला दिएको थियो बाँड्यो।
ल खाना पनि वितरण गर्न थाल्नु भएको छ अब।
अघिदेखि सबैले पिन्दैछ। खाना राम्रो छैन।
ठिक छ दिदी।
आजको श्रमदाताहरूलाई म के भन्छु भने नि, मासु पनि बिहान यहीँ जुर्यो होइन, पैसा हतार हतार किन्नु पठाएर किने, पकाएँ।
हजुर
अब यहाँ बिउ पनि पो आयो फेरि,
आयो, घुम्न आउनेले दिनुभयो।
दिनुभयो, सबै दिनुभयो।
हो
आज राम्रो खाना भयो।
हो हो। ल आज हाम्रो पाहुनाहरूले खाना पस्केर दिँदै हुनुहुन्छ है।
भाउजू त्यहाँनिर भन्नुहोस्, हामी अरू बेला पनि आउँछौँ, भातमा आज बसेको हो खानामा चाहिँ।
जोस् आज पाहुनाहरूले पस्केर दिएको ठिक छ होइन त? र यसरी पाहुनाले खुवाउँदै हुनुहुन्छ। ल आज युकेदेखि जापानदेखि आएर आज खाना खुवाउने। जापानदेखि तपाईँ?
आइपुग्यो होइन,
श्रमदान गर्नु आउनुहोस् है, श्रमदान पछिको खाना खानु मजा आउँछ। त्यसरी खाना खानु मासु भात छ आजको दिन।
हो
डोनरहरूलाई पनि धन्यवाद।
ल यसरी खाना बाँड्दै हुनुहुन्छ हाम्रो पाहुनाहरू आएर। आज अधिकांश पाहुनै हुनुहुन्छ सबैजना। पाहुनाले खाना वितरण हुँदै रहेछ आज, पाहुना जतिले सबैले। ल यसरी खाना वितरणमा चाहिँ आज हाम्रो पाहुनाहरू हुनुहुन्छ। ल पानी पर्दैछ, सानो हल्का पानी परिरहेछ र यहाँ सबैजना खाना खाने व्यवस्था पनि गरिसक्नु भएको छ। अनि त्यसरी हाम्रो दिदीले सबैजनालाई यहाँ व्यवस्थापन गर्नुभएको छ आज।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर ठुलो मालपता। पारा मिलेन हे मैला पारा मिलेन, पारा मिलेन हे मैला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर हिलो माला। पारा मिलेन हे मैला पारा मिलेन, पारा मिलेन हे मैला पारा मिलेन।
ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ।
17बाट कतिजना आए आज? 17बाट
आज हाम्रो 17बाट चाहिँ तपाईँको एउटा दुईवटा गाडी आएको छ, दुई गाडी आएको छ।
दुई गाडी।
यता गोविन्दा टोलतिरको एरोल रेलवे अनि इन्द्रेणी मार्ग तपाईँको लोसेबाट अनि पटनालीबाट एक गाडी आयो होइन। अनि यता चाहिँ हाम्रो चाहिँ कता भन्ने अब डाँडा घोका अनि साउने अनि असारे बस्ती अनि त्यसपछि अब यो माथि पृथ्वी चोक अनि बत्तीपल चोक गर्दाखेरि हामी धरान 11 र 17 को गर्दाखेरि एक गाडी आएको छ।
ल अनि के छ, जनता त आएको आई जुटेको जुटै छ त दाजु।
जुटे जुटे गर्नु पऱ्यो। अब के गर्नु त हामी भनेको चाहिँ कस्तो खालको मान्छे पऱ्यो भने नि हामी रगतमा होली खेल्ने मान्छे पऱ्यौँ क्या।
नमस्कार।
किन भन्दाखेरि हामी अलिकति पृथक ढङ्गको छ कि हामी चाहिँ पृथक ढङ्गले भने अब हिजो काठमाडौँमा हेर्नुहोस् त त्यत्रो अब राजावादी अथवा माओवादी काङ्ग्रेसहरूको अब त्यत्रो होली खेल्यो त्यहाँ होइन, 8जना मान्छे मऱ्यो, त्यहाँ प्रहरी साथीहरू पनि खस्यो, के अरे मऱ्यो बिचराहरू, उहाँ कर्तव्य निर्वाह गर्दा गर्दै उहाँ बित्नुभयो होइन। अनि यतापट्टि हामी जस्तै मान्छे सर्वसाधारण मान्छे 4जना बित्यो नि, अनि दुःख लाग्दो कुरो हो नि त यो त, दुःख लाग्दो कुरो। हामी त्यस्तोमा होइनौँ कि हामी अब मेरो हर्क साम्पाङज्यूले भन्नुहुन्छ म ढुङ्गा हान्नु सिकाउँदिनँ, ढुङ्गा बोक्नु सिकाउँछ भनेर उहाँले भन्नुहुन्छ कि। अनि श्रमको त हामी के अरे वृक्षारोपण गर्छौँ क्या, त्यो झगडाको बिउ हामी रोप्दैनौँ होइन। हामी चाहिँ वृक्ष अब जस्तो को वृक्षारोपणको अब बिउ हामी रोप्छौँ, बिरुवा रोप्छौँ भने हामी त्यो बिउ चाहिँ हामी रोप्दैनौँ क्या कहिले पनि, हो त्यो भन्न चाहन्छु हामी चाहिँ होइन। र यसरी चाहिँ काम गर्दै जाँदाखेरि हामी पृथक ढङ्गले चाहिँ हामी लागि परेको। अहिले हराभरा धरानको जनता कति हराभरा भइरहेछ। अहिले यहाँ तपाईँको अस्ति मात्रै वैशाख 1 गते मात्रै तपाईँको यहाँ 2,84,000 रुपियाँ उठ्यो, त्यहाँ रकम उठ्यो। यो कसलाई फाइदा भयो भन्दाखेरि चाहिँ स्थानीय सरकारलाई अथवा सरकारलाई नै फाइदा भयो नि त, यो त हो कि होइन? म यो भन्न चाहन्छु। अनि मलाई चाहिँ एउटा चाहिँ दुःख लाग्ने कुरो चाहिँ के भने हाम्रो यहाँ रमेश लेखकज्यू है, हाम्रो दुईटै सरकारको अब एमालेको सरकारको गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, वाह रमेश लेखकज्यू, वाह तपाईँले त दिनकै तपाईँले चाहिँ कति कमाउनु हुँदो रहेछ, 50 लाख कमाउनु हुँदो रहेछ तपाईँले। अनि महिनामा चाहिँ तपाईँ कति कमाउनु हुँदैछ भन्दाखेरि हामीले जोड्दाखेरि 15 लाख, 15 करोड कमाउनु हुँदो रहेछ। तपाईँ जस्तो गृहमन्त्री त हामीले त पाउनै सक्दैन क्या, हामी त एकदम तपाईँ त भाग्यमानी रहेछ क्या तपाईँ धेरै। अब पोहोरको साल चैत 3 गते संसद भवनभित्र चाहिँ तपाईँहरूले 2 महिनासम्म चाहिँ संसद अवरुद्ध गर्यो। किन भन्दाखेरि र हाम्रो रवि लामिछानेज्यू हुनुहुन्थ्यो गृहमन्त्री, अनि सहकारीको एउटा काण्ड मचियो। त्यो सहकारीको ट्याग लाग्ने बित्तिकै तपाईँ 3 भित्ता 4 भित्तासम्म उभिनुहुन्थ्यो क्या। उभिएर चाहिँ तपाईँले चाहिँ के भने एउटा उसको यो नैतिकताको धरातलमा उभिएर चाहिँ राजीनामा दिनुपर्छ भनेर तपाईँले भन्नुहुन्थ्यो। अनि तपाईँले चाहिँ अहिले ट्याग लाग्दाखेरि चाहिँ तपाईँले चाहिँ यो त्यो बाटोमा हिँड्नुपर्छ कि पर्दैन? यो धरानी जनताको आवाज हो। म एउटा हामी भुइँ मान्छेको आवाज है, म यो भन्न चाहन्छु हजुरलाई भन्दै म मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु तपाईँलाई।
हवस् दाजु, हवस् हवस्।